आफ्नो जातीय प्रतिनिधित्व गरेर पाल्नुहुने अतिथिज्यूहरू र अगाडि रहनुभएका पत्रकार, हामीलाई फोटो खिचेर बसिरहनुका भएका पत्रकारज्यूहरू र दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तवमा मलाई यो अहिले किराँत महासङ्घको छैटौँ महाधिवेशन भनिरहँदाखेरि कता कता भूपी शेरचनले भनेको कविता जस्तो मलाई चाहिँ याद आउँछ, किनभने उहाँले एउटा कविता लेख्नु भएको छ नेपालको बारेमा। यो देशको इतिहास हेर्दाखेरि मलाई गलत लाग्छ इतिहासै भन्ने उहाँको भाग छ। जब बसेर हेर्छु एक दुई दिन बास, गलत लाग्दछ मेरो देशको इतिहास भनेर उहाँले भन्नुभएको छ। त्यस्तै किराँत महासङ्घको छैटौँ महाधिवेशन गरिरहँदाखेरि यहाँ अगाडि चाहिँ महाधिवेशन भनेर एउटा हलमा थोरै मान्छे देख्दाखेरि हामीहरूलाई कति लागेको हुन सक्छ, त्यत्रो किराँत समूहको जमघट के यही हो त महासङ्घमा? तर महासङ्घको विभिन्न बाध्यताले गर्दा हामीले विभिन्न चरणहरू पार गर्दा हामीलाई भएका अनुभवको आधारमा सायद यो जमघट भएको होला। यदि महासङ्घ किराँत महासङ्घ नै भन्ने हो भने त हामीले भन्ने गरेका थियौँ, सुन्ने गरेका थियौँ 9 लाख किराँत भनेर। यो महाधिवेशन त टुँडी खेलमा पनि नउठ्नु पर्ने हो त्यसो भएदेखि। तर हाम्रो विभिन्न बाध्यताले गर्दा हामी यहाँ गरिरहेका छौँ। हामी जहिले पनि गर्दाखेरि हामी यहाँभन्दा धेर पनि हुँदैनौँ, त्यो हाम्रो विभिन्न कारणको बाध्यताहरू होला र छन्। अब यो किराँतकै कुरा गर्दाखेरि धेरै साथीहरूले अगाडि बोलिसक्नुभयो, पहिचानको कुरा बोल्नुभयो। नेपालकै इतिहासमै हेर्ने मात्रै होइन, विश्वकै इतिहासमा हेर्ने हो भने किराँतीहरू यदि साँच्चै राम्ररी किराँतीहरूबारे अध्ययन गर्ने हो भने एउटा कुरा के जानकारी राखौँ भने हामीले पनि यो राज्य गर्ने, सञ्चालन गर्ने सिलसिलामा कुनै पनि वंशले इतिहासमा सबैभन्दा लामो शासन सत्ता चलाएको छ भने त्यो किराँतीले मात्रै हो। हाम्रो अहिले निवर्तमान भएका राजाहरूले 200 वर्ष चलाएछन्, तर किराँतीहरूको गन्नु भयो भने पुस्ता होइन, युग युग चलाएको इतिहास साक्षी छ। त्यसरी हेर्दाखेरि अहिले आएर एउटा नेपालमा आदिवासीहरूको माहौल हुँदा पनि किराँतीहरू आज एसआर क्याटरिङको एउटा हलमा महाधिवेशन गर्दैछन् भन्दाखेरि नै मलाई वास्तवमा यो इतिहासै गलत हो कि जस्तो लागेको त्यहाँनिर हो। वास्तवमा भन्ने हो भने नेपालकै र किराँतीहरूको सम्बन्धको बारेमा भन्ने हो भने, नेपालको इतिहासै लेख्ने हो भने र वास्तविकतालाई अँगाल्ने हो भने नेपाली सोसाइटीको इतिहास हाम्रा अथवा पुर्खाहरूले, हामीले र भविष्यकाले पनि सबै इतिहास राम्ररी पढ्न पाउँदैनन् जस्तो मलाई लाग्छ। इतिहास भनेको त के हो भन्दाखेरि जो पावरमा छ त्यसकै गुण गाउने एउटा पुस्तक मात्र हो। र इतिहासलाई अर्को कुरा के पनि भनिन्छ भने पास्ट मिस्टेक अथवा हामीले पहिला गरेको गल्तीहरूलाई सच्याउने अरे, त्यहाँबाट सिक्ने अरे, त्यसो पनि भन्छन् विद्वानहरूले। हामी अब त कस्ता भएछौँ भने किराँती भन्न पनि कोही कोही त यही समूहबाट लजाउने पनि भइसकेछौँ।
त्यसरी पनि मलाई गलत लाग्छ। किन भन्दाखेरि हाम्रो मुन्दुममा त किराँती नै छैन त भनेर भन्न थालेछौँ। कसको मुन्दुममा छ र किराँती? मलाई यहाँ बोलाउँदा अहिले डम्बर भनेर नाउँ दिनुभयो। यो डम्बर भन्ने नाउँ मैले राखेको होइन। म जन्मिँदाखेरि मेरो नाउँ लिएर आएको थिइनँ, अरूले राखिदिएको। त्यस्तै किराँती भन्ने पनि किराँतीलाई देखेर लेख्नेहरूले लेखिदियो होला, त्यस कारणले मुन्दुममा भएन होला। त्यसर्थ चाहिँ हामी किराँती हौँ भन्न पनि डराउने समूहमा पनि परेछ। र यसरी हेर्ने हो भने अहिले यहाँ मलाई के लागिरहेछ भने नेपालको सन्दर्भ र किराँतीहरूको सन्दर्भ भन्दा अहिले छैटौँ महाधिवेशन गरिरहँदाखेरि त्यहाँ एउटा शब्द लेख्नु भएको छ, आदिवासी किराँती भनेर। तर नेपाल सरकारले के भनेको छ? प्रतिष्ठान खोलेको छ, महासङ्घ छ, त्यहाँ के भन्छ? आदिवासी जनजाति भनेर भन्छ। त्यो आदिवासी लेखेकोमा चाहिँ मलाई गर्व छ, किनभने आदिवासी र जनजाति भन्ने कुरा बेग्ला बेग्लै हो भनेर विश्वले, युएनले समेत अङ्गीकार गरेको कुरालाई नमानेर नेपाल सरकारले आदिवासी भन्नु र जनजाति भन्नु एउटै हो भनेर चाहिँ महासङ्घ खोल्छ अनि प्रतिष्ठान बनाउँछ। यो चाहिँ मलाई गलत लागेको यो पनि हो। अब त्यो के हो, तपाईँहरू आफै खुट्याएर पढेर पछाडि छलफल गरेर सुनेर बुझेर निर्क्यौल गर्नुहोस्। अनि यहाँ भनिन्छ, अघि पनि कुराहरू आए, माइनोरिटी भन्छ। माइनोरिटी भनेको सानो समूह, सरी, माइनोरिटी भनेको सानो समूहलाई भनिन्छ। सबैले बुझ्ने भाषा त्यही हो। तर माइनोरिटी भनेको के सानो समूह हुन्छ? उसो भएदेखि जसले शाहहरूले 200 वर्षसम्म राज्य गरे तिनीहरूको सङ्ख्या गन्यो भने महिलाको सङ्ख्या जति पुग्छ? पुग्दैन। तर शाहहरूलाई चाहिँ माइनोरिटी भनिँदैन, महिलाहरूलाई माइनोरिटी किन भनेको तपाईँहरूलाई थाहा छ? माइनोरिटी त होइन नि त, सङ्ख्या गन्यो भने त मेजोरिटी हो। तर महिलाहरूलाई माइनोरिटीमा गरिन्छ। किन गरिन्छ भन्दा डिसिजन गर्ने ठाउँमा माथिल्लो तहमा पुगेका छैनन्। यो कुरा चाहिँ सबैमा लागू हुन्छ। माइनोरिटी भनेर अघि कुरा गरियो, हाम्रो लोरुङ समूहलाई सायद 97 हो कि 95 कति राखेको छ। त्यो हेऱ्यो भने त्यो राइट, त्यसको अधिकार बेग्लै हुन्छ। जनजाति भन्नेको बेग्लै हुन्छ, आदिवासीको अधिकार बेग्लै हुन्छ। किनभने आदि भनेको सबैभन्दा अगाडि, बासी भनेको उसले बस्ने ठाउँ। दुईटा कुरा अर्थ लाग्छ। एउटा चाहिँ समय, सबैभन्दा पहिले the first भन्ने लाग्छ। बासी भनेको चाहिँ बस्ने त्यो ठाउँसँग सम्बन्ध राख्छ र एउटा समयसँग, जसलाई अङ्ग्रेजीमा क्रस टेम्पोरल र क्रस स्पेसियल भन्छ। योसँग सम्बन्ध राख्ने किराँत समूह आज एसआर क्याटरिङमा हामी चाहिँ यत्रो ठाउँमा आएर छलफल गरेर के गर्ने भनेर भन्दैछौँ। त्यस कारणले मलाई हाम्रो इतिहासको गलत हो कि जस्तो भान हुन्छ। त्यसर्थ जे होस्, मैले चाहिँ यहाँ अघि भने आदिवासी देखेकोमा मलाई घमण्ड छ। यो छैटौँ महाधिवेशन गर्न सफल भएछ, त्यसमा पनि मलाई घमण्ड छ। यसले अझै गर्नुपर्ने कामहरू मैले यसरी भनिरहँदाखेरि साँच्चै भन्ने हो भने धेरै पो छन् कि, त्यो चाहिँ पक्कै पनि हो। किनभने हामी घमण्ड गर्छौँ, हाम्रो 32-33 पुस्ताले राज्य गरेका थिए भनेर भन्छौँ।
तर राज्यका विभिन्न संयन्त्रहरूमा खोज्यो भने, एउटा माथि पुग्यो भने हामी अहिले गौरव गर्छौँ। साँच्चै भन्ने हो भनेदेखि इतिहासमा एउटा युग बिताउने जुन समूह किराँती भनेर भन्छौँ, यसको बारेमा निधि खोजी गर्नु यो महासङ्घको एउटा दायित्व होला। हामीले हाम्रै बारेमा थाहा छैन भने अरूको बारेमा हामीलाई थाहा छ भन्नु कतिको उचित हुन्छ। त्यसकारणले यदि यो महासङ्घले अब आउने नयाँ नेतृत्वले यस्ता कुराहरूलाई पनि ध्यानमा राखेर अगाडि बढ्यो भने पक्कै पनि नेपालमा केही इम्प्याक्ट अथवा असरहरू